यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि व्याकरणमहाभाष्यमा के छ नामक शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो नवौँ शृङ्खलामा आज शब्दको ज्ञान गर्दा धर्म छ कि शब्दको प्रयोग गर्दा धर्म छ भन्ने शीर्षकमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गर्दैछु। र यो महाभाष्यको पहिलो आह्निक पस्पशाह्निक जो भूमिकाको रूपमा रहेको छ, यसमा चर्चा गर्दै गर्दा हिजोसम्मका आठवटा श्रृङ्खलाहरूमा हामीले व्याकरण अध्ययनका प्रयोजन लगायतका मुख्य विषयहरूमा चर्चा गऱ्यौँ। र आज अब यो व्याकरण शास्त्रले निर्माण गर्ने शब्दहरूको ज्ञानमा धर्म छ वा तिनको प्रयोग गर्दा धर्म हुन्छ, पुण्य प्राप्त गरिन्छ भन्ने यो जिज्ञासा शान्तिको लागि यहाँ कात्यायनद्वारा प्रवर्तित यो जति पनि वार्तिकहरू छन् ती वार्तिकहरूमा पतञ्जलिले गरेको भाष्य यहाँनिर चाहिँ उल्लेख गर्दैछु, संक्षिप्त चर्चा गर्दैछु। किं पुनः शब्दस्य ज्ञाने धर्म आवश्यक प्रयोगे कस्य अत्र विशेष। यहाँ वार्तिक छ, ज्ञाने धर्म इति चेत तथा अधर्म, ज्ञाने धर्म इति चेत तथा अधर्मो अपि प्राप्नोति। यो हि शब्दान जानाति अपशब्दान अपि असौ जानाति। यथैव शब्दज्ञाने धर्म एवं अपशब्दज्ञानेपि अधर्म, अथवा भूयान अधर्म प्राप्नोति। भूयांसो हि अपशब्दा अल्पीयांसः शब्दा एकैकस्य बहवो अपभ्रंशाः। तद्यथा गौ इत्यस्य गावी गोणी गोता गोपतलिका इत्येवं आदयो अपभ्रंशा। शब्दको ज्ञान गर्दा धर्म कि प्रयोग गर्दा, केही सन्दर्भमा यो पहिलो भाष्य। एक शब्द सम्यक ज्ञात सुप्रयुक्त शास्त्रान्वित सुप्रयुक्त स्वर्गे लोके च कामधुक् भवति। अर्थात् एउटा शब्द राम्रोसँग जानेर शास्त्र अनुरूप राम्रोसँग प्रयोग गरेका खण्डमा स्वर्गमा र यस लोकमा पनि कामधेनुले चाहिँ सबै फल दिन्छ। जसरी कामधेनुले जे चाह्यो तदनुसारको फल दिन्थिन्, अहिले साक्षात् कामधेनु छैनन्, तैपनि कतिपय कामधेनुकै प्रतीकका रूपमा रहेका गाईहरू अहिले हामीलाई जतिखेर दुध चाहियो त्यतिखेर दुहुँदा पनि दुध दिने तिनै कामधेनुकै एउटा अवशेष मान्न सकिन्छ। र कामधेनुले चाहिँ सबै फल दिन्छ। यो श्रुतिका अनुसार यो आशंका उठ्छ कि शब्दको ज्ञान मात्रले नै धर्म हुन्छ कि प्रयोगले मात्र नै धर्म हुन्छ, यी दुवै पक्षमा विशेषता के छ त? साधु शब्दको ज्ञान मात्रले धर्म हुन्छ भन्ने मान्य हो भने अधर्म पनि प्राप्त हुन्छ। किनभने जसले साधु शब्दहरूलाई जान्दछ त्यसले असाधु शब्दहरूको पनि ज्ञानद्वारा अधर्म उसले प्राप्त गर्ने भयो। र जसरी शब्दहरूको ज्ञानद्वारा धर्म हुन्छ त्यसै गरी असाधु शब्दहरूको ज्ञानद्वारा अधर्म पनि हुन्छ, अथवा अत्यधिक अधर्म प्राप्त हुन्छ, किनकि असाधु शब्द अत्यधिक छन् भने साधु शब्द थोरै छन्। एक एक साधु शब्दका धेरै असाधु शब्दहरू छन्। जस्तै गौ यो एउटा साधु शब्द हो, यो शुद्ध शब्द हो भने यसका गावी, गोणी, गोता, गोपतरिका इत्यादि अनेकौं अपभ्रंशहरू रहेका छन्, असाधु शब्दहरू रहेका छन्। अब अर्को वार्तिक छ आचार्य नियमः। आचार्य पुनः ऋषि नियमं वेदयते ते सुरा हेलयो हेलय इति कुर्वन्त पराभवो अस्तुतरी प्रयोगे। ऋषि अर्थात् वेदले आचार अर्थात् वेदमा प्रयोगका विषयमा नियमको जानकारी गराउँछ। ती दैत्यहरू हेलय हेलय यस्तो उच्चारण गरेर पराजित भए, किनकि दैत्यहरूले देवताहरूलाई युद्धका लागि आह्वान गर्दा हे अरय हे अरय भन्नुपर्नेमा हेलय हेलय यस्तो अपशब्द प्रयोग गरेका थिए। त्यस्तै अर्को वार्तिक छ, प्रयोगे सर्वलोकस्य। यदि प्रयोगे धर्म सर्वलोको अभ्युदयेन युज्यते कस्य इदानीं भवतो मत्सरो। यदि सर्वलोको अभ्युदयेन युज्यते न खलु कश्चित् मत्सरः। प्रयत्न नर्थक्यं तु भवति, फलवता च नाम प्रयत्नेन भवितव्यम्, न च प्रयत्न फलाद् व्यतिरेच्य। ननु च ये कृतप्रयत्नाः ते साधीयः शब्दान् प्रयोक्ष्यन्ते ते एव साधीयो अभ्युदयेन यक्ष्यन्ते। व्यतिरेकोऽपि वै लक्ष्यते दृश्यन्ते हि कृतः प्रयत्नः सा प्रवीणः अकृतप्रयत्नः स प्रवीणः। तत्र फलव्यतिरेकोऽपि स्यात् कथं तर्हि नापि ज्ञान एव धर्मो नापि प्रयोग एव किं तर्हि। त्यसो भए के छ त यो भाष्यको यसमा शब्दको ज्ञान गर्दा धर्म छ कि अधर्म छ भन्ने भाष्यकै सन्दर्भमा दोस्रो अनुच्छेदमा भनिएका कुराहरूलाई हामीले नेपालीमा यसरी बुझ्न सक्छौँ। त्यसो भए शब्द ज्ञानमा होइन प्रयोगद्वारा नै धर्म हुन्छ भन्ने पक्षलाई स्वीकार गरौँ त। यदि प्रयोगमा नै धर्म छ भने, यदि यही मानौँ भने व्याकरण शास्त्रमा श्रम गर्ने र नगर्ने सबै व्यक्ति अभ्युदय वा कल्याणले युक्त हुनेछन्। यदि सबै अभ्युदयवान हुन्छन् भने यसमा तपाईँको द्वेष वा रिस के छ? वास्तवमा द्वेष त केही पनि छैन, किन्तु व्याकरण पढ्नेवालाको जुन प्रयत्न वा परिश्रम छ त्यो व्यर्थ हुन्छ। निश्चय नै प्रयत्न गर्ने व्यक्ति फलवान हुनै पर्छ। प्रयत्न फलवान फलबाट अलग हुन योग्य छैन। यदि प्रयोगलाई अलग गरियो भने प्रयत्न व्यर्थ हुनेछ। जसले व्याकरण पढ्नमा परिश्रम गरेका छन् तिनले नै उपयुक्त शब्दको प्रयोग गर्दछन् र तिनीहरूलाई नै अभ्युदयले पनि युक्त हुन्छन् तिनीहरू। परन्तु विपरीत पनि देखिन्छ। केही व्यक्ति प्रयत्न गरिसकेर पनि कुशलता प्राप्त गर्न नसकेको देखिन्छ भने केही व्यक्ति प्रयत्न नगरेका भए पनि कुशलता प्राप्त गरिरहेका देखिन्छन्। त्यसमा प्रयत्न र फलको व्यतिरेक पनि हुन्छ। अर्थात् प्रयत्न नगरिकन फल मिल्नेछ र प्रयत्न गरेर पनि कुनै फल प्राप्त हुने छैन। यदि ज्ञान र प्रयोग दुवैमा शास्त्र दोष छन् भने साधु शब्दको प्रयोगमा मात्र धर्म छैन र साधु शब्दको प्रयोगमा मात्र पनि धर्म छैन। त्यसो भए धर्म केमा छ त? अर्को वार्तिक, शास्त्रपूर्वकै प्रयोगे अभ्युदय तत्तुल्यं वेद शब्देन। शास्त्रपूर्वकं यः शब्दान् प्रयुङ्क्ते सोऽपि सो अभ्युदयेन युज्यते तत्तुल्यं वेद शब्देन। वेद शब्दा अपि एवं अभिवदन्ति, यो अग्निष्टोमेन यजते ययो चैनं एवं वेद। योऽग्नि नाचिकेतं चिनुते ययो चैनं एवं वेद अपराः तत्तुल्यं वेद शब्देन इति। यथा वेदशब्दा नियमपूर्वम् अधीता फलवन्तो भवन्ति एवं यः यत् शास्त्रपूर्वकं शब्दान् प्रयुङ्क्ते सो अभ्युदयेन युज्यते इति। अथवा पुनः अस्तु ज्ञाने एव धर्म ननु च उक्तं ज्ञाने धर्म इति चेत् तथा अधर्म इति। जुन व्यक्तिले शास्त्रपूर्वक अर्थात् पहिला व्याकरण शास्त्रद्वारा व्युत्पत्तिको ज्ञान गरेर शब्दहरूको प्रयोग गर्छ त्यो अभ्युदयले युक्त हुन्छ। यो कुरा वेद वा वेदको ब्राह्मण वाक्य समान नै छ। वेदका ब्राह्मण वाक्यहरूले पनि यस्तै भन्दछन्, जसले अग्निष्टोम यज्ञ गर्छ र जसलाई अग्निष्टोम यज्ञको ज्ञान छ, त्यसै गरी नाचिकेत अग्निको चयन गर्छ र जसलाई नाचिकेत अग्निका विषयमा ज्ञान छ उनीहरूलाई पुण्य प्राप्त हुन्छ। तत्तुल्यम वेद शब्देनको दोस्रो व्याख्या गर्ने व्यक्तिले यसो भन्दछ कि जसरी वेदका शब्दहरू नियमपूर्वक पढ्नाले फलवान हुन्छ, त्यसरी नै जुन व्यक्तिले व्याकरण शास्त्रपूर्वक शब्दको प्रयोग गर्छ त्यही अभ्युदयले युक्त हुन्छ। अथवा केवल शब्द ज्ञानमा मात्र पनि धर्म छ, यदि यसो भन्यौँ भने पनि कुनै हानि हुने छैन। किन्तु त्यसो भन्दा के पहिला यो दोष बताइएको थिएन कि ज्ञानमा पुण्य, ज्ञानमा धर्म हुन्छ भने अधर्म पनि हुन्छ। नैष दोष।
यो कुनै दोष होइन। शब्द प्रमाणका वयम यस शब्द आह तदस्माकं प्रमाणम, यश्च शब्दज्ञानी धर्ममाह नापशब्दज्ञानी अधर्मम, यच्च पुनः अशिष्टा प्रतिषिद्धं नैव तद्दोषाय भवति नाभ्युदयाय। तद्यथा हिक्कित हसित कण्डुयितानि नैव दोषाय भवन्ति नाभ्युदयाय। अथवा अभ्युपाय एव अपशब्दानां शब्दज्ञानी, यो हि अपशब्दान जानाति शब्दान अपि असौ जानाति तदैवं ज्ञानी धर्म इति ब्रुवन्तो अर्थापन्नं भवति अपशब्द ज्ञान पूर्वके धर्मज्ञानी शब्दज्ञानी धर्म, अपशब्द ज्ञानपूर्वकी शब्दज्ञानी धर्म। यस पक्षमा अपशब्द ज्ञानले अधर्म प्राप्ति रूप दोष छैन, किनभने हाम्रा लागि शब्द नै प्रमाण हो। शब्दले जे भन्छ त्यही हाम्रा लागि प्रमाण हो। शब्दले बताउँछ कि साधु शब्दको ज्ञानले धर्म हुन्छ, अपशब्दको ज्ञानले अधर्म हुन्छ। शब्दले यसो भन्दैन जुन काम न त शास्त्रद्वारा विहित छ न त निषिद्ध छ, त्यसो गर्नाले न कुनै दोष वा पाप नै छ, न त कुनै अभ्युदय वा कल्याण नै छ, पुण्य नै छ। उदाहरणका लागि हिक्का आउनु, हाँस्नु, चिलाउनु क्रियालाई लिन सकिन्छ। यिनका विषयमा विधान वा प्रतिषेध छँदै छैन। यस्ता कामहरू गर्नाले न कुनै पापको भागी हुनुपर्छ न त कुनै पुण्य नै प्राप्त गर्नुपर्छ। अथवा शब्द ज्ञानमा अपशब्दको ज्ञान सहकारी कारण हो, किनभने जसलाई अपशब्द विषय ज्ञान छ त्यसैलाई साधु शब्द विषय ज्ञान पनि छ। यसरी ज्ञानमा धर्म हुन्छ यस्तो भाव भन्ने वालालाई अर्थात् यो प्राप्त हुन्छ कि अपशब्दको ज्ञानपूर्वक शब्द प्रयोगकोले हामीले धर्म प्राप्त गर्न सक्छौँ। तद्यथा अथवा कुपखानकवत् एतत् भविष्यति। तद्यथा कुपखानक कूपं खनति खनन्यद्यपि मृदा पांशुभिः चापकिरणो भवति सो अप्सु सञ्जातासु तत एव तं गुणम् आसादयति येन च स दोषो निर्हण्यते भूयसा च अभ्युदयेन योगो भवति। एवं इह अपि यद्यपि अपशब्द ज्ञाने अधर्म तथापि यस्त्वसौ शब्दज्ञाने धर्म तेन स दोषो निर्धानिष्यते भूयसा चाभ्युदयेन योगो भविष्यति। अथवा कुवा खन्नेवालालाई जस्तै अपशब्द ज्ञान हुन्छ। जस्तै कुवा खन्नेवाला कुनै कुवा खन्दै गर्दा यद्यपि हिलो धुलो आदिद्वारा ऊ ढाकिन्छ, तथापि खन्दै गरेका कुवामा पानी निस्किएपछि त्यही पानीले नुहाएर निर्मल हुन्छ। त्यसबाट उसको हिलो मैलो रूप दोष पूर्णतया निराकरण हुन्छ, साथै उसलाई अत्यधिक पुण्य पनि प्राप्त हुन्छ। त्यसै गरी यहाँ शब्द ज्ञानमा पनि व्याकरण पढ्नेवालालाई यद्यपि शब्द ज्ञानको अपशब्द ज्ञानको ज्ञानले अधर्म हुन्छ, तथापि शब्दको ज्ञान गर्नाले जुन धर्म हुन्छ त्यस धर्मको प्राप्ति हुनाले व्याकरण पढ्नेलाई अपशब्द ज्ञानद्वारा उत्पन्न उक्त दोष दूर हुनेछ, साथै त्यसलाई अत्यधिक पुण्य पनि प्राप्त हुन्छ। यद्यपि उच्यते आचार्य नियम इति याज्ञे कर्मणि च स नियमो अन्यत्र अनियम। एवं हि श्रूयते यर्वाणस्तर्वाणो नाम ऋषयो बभूव प्रत्यक्षधर्माणः परापरज्ञा विदित विदितव्या अधिगत याथ्या तथ्या ते तत्र भवन्तु यद्वा नस्तद्वा न इति प्रयोक्तव्ये यर्वाणस्तर्वाण इति प्रयुज्यते। यज्ञे पुनः कर्मणि नोपभासन्ते तैः पुनः असुरैः यज्ञे कर्मण्य भासितं ततस्ते पराभूताः। शब्दको ज्ञान गर्नुमा धर्म छ भन्ने पक्षमा जुन दोष दिएको छ त्यसको निराकरण गर्ने सन्दर्भमा भनिएको छ आचार्य नियम। अर्थात् वेदले प्रयोगका विषयमा धर्मका नियमको जानकारी गराउँछ। त्यो नियम यज्ञकर्म विषयक हो, अन्य कर्मका विषयमा होइन। यस्तो श्रुति छ कि यर्वाणस्तर्वाण यस नामद्वारा कुनै ऋषि प्रसिद्ध भएका थिए।
उनलाई योगद्वारा उत्पन्न ज्ञानबाट सबै कुरा विदित भएको थियो। उनी परा र अपरा विद्याहरूका पण्डित पनि थिए। जेसुकै जान्न योग्य छ त्यो उनलाई पहिले थाहा थियो। विश्वका सामु पदार्थहरूको जो आफ्नो स्वरूप छ त्यो उनलाई साक्षात्कार थियो। ती पूजनीय ऋषिले व्याकरणमा यद्वानस्तद्वान यी साधु शब्दहरूको प्रयोग गर्नुको साटो एर्वाणस्तर्वाण यो असाधु शब्दको प्रयोग गर्दथे, किन्तु यज्ञ कर्ममा अपशब्दहरूको कहिल्यै उच्चारण गर्दैनथे। साथै हेलय हेलय भन्नेवाला ती असुरले यज्ञ कर्मका बीचमा अपशब्दको उच्चारण गरेका थिए र त्यसबाट उनीहरूले पराभव वा तिरस्कार पनि प्राप्त गरेका थिए। यो व्याकरणमहाभाष्य अन्तर्गतको नवौँ श्रृङ्खलामा व्याकरण चाहिँ यो वास्तविक रूपमा ज्ञान, शब्दको ज्ञान गर्दा धर्म छ कि शब्दको चाहिँ अर्थात् अर्थको ध्यान गर्दा, अर्थको चाहिँ मनन गर्दा पुण्य छ भन्ने सन्दर्भमा यो चर्चा गरियो। यो सुनेर यहाँहरूको मनमा जस्ता प्रतिक्रियाहरू व्यक्त गर्ने इच्छा जाग्यो छ, त्यसको लागि मेरो युट्युब च्यानलमा गएर कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। र यदि यो राम्रो लाग्यो भने धेरैभन्दा धेरै साथीहरूसँग यहाँहरूले सेयर गरिदिनु होला भन्ने अपेक्षा राख्दै यहाँहरू सबैसँग अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।